च्यानल पनौतीलाई लाइक, सब्सक्राइबमा यो बेल आइकनलाई थिची अलमा थिच्न नभुल्नुहोला। त्यसैगरी सेयर पनि गर्न नभुल्नुहोला। काभ्रे जिल्लाको पनौतीमारहेको शिव मन्दिर मिति 2063 वैशाख 16 गतेका दिन प्रमुख जिल्ला अधिकारी श्री शम्भु प्रसाद कोइरालाज्यूबाट श्रीमद् भागवत महाज्ञान सप्ताहको समुद्घाटन गरी 2063 3 महिना 3 गते प्रमुख कथावाचक पण्डित श्री रामप्रसाद पौडेलज्यूबाट शिलान्यास गरी सप्ताहमा खर्च गरी बचेको रकम र चन्दादाताबाट उठेको रकमबाट श्री पशुपतिनाथ 64 महादेव, कुमार, गणेश, भीमसेन, भैरव, हनुमान र बासुकी नागहरूको धार्मिक विधिबाट प्राण प्रतिष्ठापन र मूर्ति स्थापना गरी मिति 2065 12 महिना 18 देखि 20 गतेसम्म सम्पन्न गरी प्रमुख जिल्ला अधिकारी श्री नेत्र प्रसाद न्यौपानेज्यूबाट विधिवत समुद्घाटन कार्य सुसम्पन्न भएको थियो। दिवंगत भएको आफन्तको सम्झनामा शिव मन्दिर वरिपरि बसी शिव मन्दिरबाट दियोमा बत्ती जगाई आफू रातभर जागराम बस्ने ठाउँसम्म लगी दियोमा सल्काई रातभर यो दियो बाली जागराम बस्ने गर्दछन्। यो रातभर दियो बाली जागराम बस्नुको महत्त्व भने आफ्नै छ। यो बाला चतुर्दशीको दिन रातभर जागराम बसेर दियो बाल्दा पितृहरू अँध्यारोमा बसेका भए पनि यसको उज्यालोले सधैँभरि उज्यालोमा बस्न पाउँछन् भन्ने मान्यता रहिआएको छ। मन्दिर सुरु भएको कति वर्ष भयो?
9-10 वर्ष भयो।
9-10 वर्ष भयो।
हजुर।
त्यो सुरुदेखि नै पुजारीको रूपमा हजुर आफै हुनुहुन्छ?
हजुर, म अलिक पछाडि आएको, त्योभन्दा सुरुदेखि म होइन।
ए पछि
म 69 सालदेखि आएको।
ए अनि यो जुन आज यो बत्ती बाल्ने जुन भइराखेको छ नि, यो चाहिँ खास के को लागि हो?
हजुर, यो पितृ मोक्ष, पितृ उद्धारको लागि हो।
पितृ उद्धारको लागि?
हजुर।
ए हस्, धन्यवाद। यो मन्दिर स्थापना भएको कति भयो?
यो मन्दिर स्थापना भएको 63 साल।
को इतिहासको बारेमा बताइदिनुहोस् न। तपाईँले यहाँ जुन काठमाडौँको पशुपतिनाथमा यो पशुपति मन्दिर थियो, त्यसैले हरेक मान्छे पनौतीवासीहरू काठमाडौँको पशुपतिमा बत्ती बाल्न जाने गर्दथे। तर अहिले तपाईँको संयोजकत्वमा, तपाईँको अध्यक्षतामा यहाँ पशुपति मन्दिर निर्माण भयो। यो निर्माण गर्नु र यही ठाउँमा निर्माण गर्नुको उद्देश्य के हो?
यो यस्तै हो, भगवान मलाई पशुपतिमा गएँ, दर्शन गरेँ, मैले भगवान पशुपति यहाँ स्थापना गर्न पाऊँ, यस्तै भक्तजनले सुविधा दिन पाऊँ, त्यहाँ दुःख पाएर मान्छे नजानु। यहाँ हेर्नुहोस्, हजारौँ हजार मान्छेहरू यहाँ छ। यदि हजारौँ हजार मान्छेहरू त्यहाँ दुःख पाएर जानेको सट्टा यो ठाउँमा नै, पनौतीको ठाउँमा नै यो पहिला त डाहाघाट हो, यही ठाउँमा नै भगवान पशुपतिनाथलाई मैले विराजमान गराएँ र मेरो गर्ने उद्देश्य नै हो मेरो।
मन्दिर निर्माण गर्नको लागि सुरुवातीमा जस्तो सप्ताह लगाइयो, सप्ताह लगाएपछि सबै खर्च कटाएर 2 लाख रुपियाँ बाँच्यो, होइन, 35,000 बाँच्यो।
हजुर, 2,35,000 जम्मा भयो।
त्यसपछि कतैबाट
हामीले सप्ताहमा 35,000 मात्रै खर्च गरेँ।
सहयोग नगरपालिका वा अन्य कुनै निकायले सहयोग गरेको थियो कि थिएन?
नगरपालिका पनि सहयोग थियो। सम्पूर्ण यहाँ उपस्थित हुने भक्तजनहरूले सहयोग नगरेको भनेदेखि मैले मेरो आफ्नो घर बेच, जग्गा खेत बेचेर बनाएको होइन। सबैको सहयोगले 365 जना भित्र शिलापत्रमा नाउँ लेखेको छ। त्यहाँ यहाँ हाम्रो क्रियापातीभित्र पनि छ। यस्तै सहयोग होला भनेर भनेको मैले जे सोचेको थियो, मलाई त यतिको खुसी छु र यस्तो ठाउँ अब म 74 वर्ष भइसकेँ, अब यस्तो खुसियाली यस्तो ठाउँमा बनेको यो भगवानको मन्दिर उद्घाटन गरेको 52।
यो मन्दिरै मन्दिरको सहर पनौती एक प्रकारले प्रचलित र धार्मिक स्थल पनि हो, होइन?
हजुर हजुर हजुर।
त्यस मध्येमा पनि एउटा मन्दिर शिव पशुपतिनाथको मन्दिर बनाउनलाई कोबाट प्रेरणा पाउनुभयो वा आफैले नै अरू धेरै मन्दिरहरू भएको ठाउँको बिचमा पशुपति मन्दिरै बनाउँछु भन्ने निर्णय गर्नुभयो?
निर्णय त मलाई के छ भनेदेखि अब यो पुण्यमती हो, यो स्थल पुण्यमती, यो उताको खोला बासमती, यो सट्टीवन, यो हो यहाँको पारिवन सट्टीवन। त्यो बेलामा भगवान परमेश्वर हामीलाई थाहा थिएन र यो कुरा गर्न जानेको पनि छैन। जति मैले प्रयास भयो कि पशुपतिनाथ यहाँ स्थापना गरौँ भनेर मैले दौडधुप गरेँ, हिँडेँ, मलाई भक्तजनहरूले, मेरो समितिहरूले।
अहिले यहाँ यो पशुपतिमा बत्ती बाल्ने सङ्ख्या कति छ, कतिको उपस्थिति छ भन्ने लाग्छ?
अहिले पोहोरको भन्दा अलिकता बढेको छ।
केही कमी कमजोरी जस्तो देखियो, जस्तो तपाईँहरूले पैसा शुल्क लिनुभयो तर शुल्क लिएर त्यसलाई व्यवस्थापन र व्यवस्थित गर्न सकिएन जस्तो लाग्यो।
हजुर हजुर
कतिपय मानिसहरू ठाउँ खोज्दै भौतारिरहेका थिए, नम्बरहरू दायाँ बायाँ परेका थिए र कतिले पैसा शुल्क तिरेका मानिसहरू पनि बस्ने ठाउँमा नभएर छटपटाइरहेका थिए।
हजुर हजुर
ठाउँ खोज्दैमा समय बिताए र जहाँ भेटिन्छ त्यहीँ बस्न थाले।
हजुर।
यसमा केही समितिको कमजोरी जस्तो देखियो, यसमा के भन्नुहुन्छ?
होइन, यो कमजोरी आजको कमजोरी नै धेरै ठुलो कमजोरी छ हाम्रो। हाम्रो यहाँ समितिमा 17 जना छ, यहाँ खटिने 2-3 जना मात्रै छ। अब उहाँ टिकट लिने, टिकट दिने, ठाउँ राख्ने गर्छ। यो एउटा कमजोरी के छ भनेदेखि त्यहाँ हेरदेख गर्ने, हामीले रसिद काटेको नम्बर त्यहाँ सिट बस्ने ठाउँ नाउँ राखेर क्रमशः राखेर अब कोही मान्छेहरू आउँछ, आफू एउटा बत्ती बाल्ने भनेर टिकट काट्ने, अर्को मान्छे आउने आफूले अर्को मान्छे आफ्नो मान्छे बस्ने भने त्यो टिकट निकालेर फ्याँकिदिने। अब जो मान्छे आउने समयमा आउँदाखेरि मान्छे भिडभित्र हुन्छ, हेर्न नसकेको अवस्थामा कोही मान्छे तपाईँ आउनुहुन्छ, बत्ती बाल्ने एकजना हुन्छ, तपाईँको साथी अर्को हुन्छ, अर्को साथी बस्ने ठाउँमा त्यो हामीले राखेको रसिद निकालेर फ्याँकिदिन्छ। त्यो भएकोले हाम्रो कमजोर चाहिँ यो आजको कमजोर चाहिँ धेरै ठुलो कमजोर हो। हामीले भित्र त्यो नम्बर राखेको बमोजिम लाइन राखेर भित्र टिकट लिएर भित्र पठाउने र त्यो गरेको भएदेखि राम्रो हुन्थ्यो। यहाँ त ढोका खोल्छ है, पशुपतिमा खुल्ला जस्तो गरेर हाम्रो ढोका खुल्ला भएकोले कोही आउने कोही जाने, अब बस्ने ठाउँ नभएपछि आफ्नो मान्छे राख्ने, त्यो बस्ने ठाउँ चाहिँ फ्याँकिदिने। त्यो भएकोले अनि धेरै मान्छे यो पाला चाहिँ टिकट काटे तापनि व्यवस्था मिलाउन नसकेको हुँदाखेरि हामीले अलिकता नराम्रो शब्द पनि सुन्न पायौँ, यसमा माफी पाऊँ।
हजुरको परिचय बताइदिनुहोस् न,
मेरो परिचय नै, मेरो नाम भक्तबहादुर श्रेष्ठ हो।
कहाँ बस्नुहुन्छ?
म अहिले यो पनौती बस पार्क बसबाट ओर्लदाखेरि मेरो घरमा जानलाई 15 पाइला हिँड्नुपर्छ।
तपाईँ यो मन्दिर सुरु भएदेखि हालसम्म, निर्माण भएदेखि हालसम्मको सञ्चालक समितिमा रहनु भएको छ, सञ्चालक समितिको अध्यक्ष भएर बस्नुभएको छ।
हजुर,
धन्यवाद हजुरलाई। हजुरले गर्नुभएको काम पुरा होस्, भगवान पशुपतिनाथले हजुरको इच्छाहरू पुरा गरिदिउन्, हाम्रो शुभकामना। तपाईँले यो बच्चाहरू समेत लिएर आउनु भएको चाहिँ घरमा मान्छे नभएर के हो?
घरमा त कोही नि छैन, हामी गोठा बस्ने हो।
ए, त्यही भएर यो बच्चाहरू समेत लिएर आउनु भएको। हस्, धन्यवाद। आफन्तको मृत्यु भएको दोस्रो वर्ष भने ब्राह्मण बोलाई चतुर्थी गर्ने प्रचलन छ। चतुर्थी गरिसकेपछि तेस्रो वर्षदेखि बत्ती बाल्नु पर्ने छैन भन्ने मान्यता पनि रहिआएको छ। रातभर जागराम बसी भोलिपल्ट बिहान बत्तीलाई नदीमा लगी सेलाई मृत्यु भएका आफन्तलाई सम्झी आफन्तको नाममा 36 अन्जुली पानी चढाई त्यसपछि शिव मन्दिरहरूमा सजबिन छर्ने गरिन्छ। सजबीज छर्नाले पितृहरू तृप्त हुन्छन्, मनोकाङ्क्षाहरू परिपूर्ण हुन्छ र शिव मन्दिरहरूमा बाला चतुर्दशीको दिन सदबीज छर्नाले शिव प्रसन्न हुन्छन् र फेरि पुनर्जन्म हुँदैन भन्ने शास्त्रहरूले मान्यता राखेका छन्। हिमावत खण्डमा उल्लेख गरेको छ। सदबीज भनेको 100 थरीका बिउ उम्रिनेलाई जनाउँदछ, जस्तै धान, मकै, गहुँ, जौ, ओगटे, अनार, सुन्तला आदि बिउका गेडाहरू उम्रने कुराहरू पर्दछन्। यसपालि हरिबोधनी एकादशी सोमबार परेको हुनाले पनि अति उत्तम मानिएको छ। रातभर जागराम बसी सदबीज छर्न पाउनु धेरै राम्रो सौभाग्य हो। जीवन थापा, च्यानल पनौती।